यो त बस यो एउटा माध्यम मात्र परिवर्तन हुँदैछ। कहिले विदुषीजीको मुखारबिन्दबाट अनि पूज्य महाराजश्रीको मुखारबिन्दबाट पनि वाणीकै शब्दहरू, सन्देशहरू हामी आशीर्वचनको रूपमा पाउनेछौँ। त्यस कारणले वाणीको चौपाईहरू नदोहोऱ्याइकन यो वाणी चर्चालाई निरन्तरता दिँदै एउटा कीर्तन, कीर्तनपछि विदुषीजीको मुखारबिन्दबाट हामी श्रीमद् तारतम सागरको चल्दै गरेको वाणी चर्चा फेरि श्रवण गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की
जय हो। श्री राम जय राम जय राम जय जय राम। ताली बजाएर कीर्तनमा 2 मिनट सबैले आनन्दसँग ताली बजाउनु है त। श्री राम जय राम जय राम जय राम श्री राम श्री राम जय राम जय राम श्री राम जय जय राम श्री राम जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम श्री राम जय राम श्री राम जय राम जय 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 राम श्री राम जय राम जय राम श्री राम जय राम जय राम श्री राम जय जय राम श्री राम जय राम जय राम। समझ कुछ ऐसा इंतजाम हो जाए, किशोर कुछ ऐसा इंतजाम हो जाए कि जुबां पे राधा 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 नाम हो जाएगी, कि जुबां पे राधा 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 नाम हो जाएगी, किशोर कुछ ऐसा इंतजाम हो जाए, किशोर कुछ ऐसा इंतजाम हो जाए। वो दिन भी आए तेरे वृंदावन में आए हम, वो दिन भी आए तेरे वृंदावन में आए हम, तुम्हारे चरणों में अपने सर को झुकाए हम, तुम्हारे चरणों में अपने सर को झुकाए। वो दिन भी आए तेरे वृंदावन में आए हम, वो दिन भी आए तेरे वृंदावन में आए हम, तुम्हारे चरणों में अपने सर को झुकाए हम, तुम्हारे चरणों में अपने सर को झुकाए हम। मेरी सारी उम्र वृंदावन में तमाम हो जाएगी, मेरी सारी उम्र वृंदावन में तमाम हो जाएगी, किशोर कुछ ऐसा इंतजाम हो जाए, श्री राधे कुछ ऐसा इंतजाम हो। अंतिम ताली बजाऊं। श्री राधे श्री राधे राधे श्री राधे श्री राधे श्री राधे राधे श्री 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 राधे राधे श्री राधे श्री राधे श्री राधे राधे श्री राधे श्री राधे श्री राधे राधे श्री बोल कृष्ण कन्हैया लाल को।
प्यारे मेरे प्राण के मोहे पल छोड़ो जिंदा, मैं पाई मेहर महबूब की, मेरे जीव की ही जीवन। दई प्रदक्षिणा घन करूं दंडवत प्रणाम। सहु साधना मनोरथ पूर जो माँ मनना मनोरथ पूरजो मारा अनेक बार, वारने जाए श्री इंद्रावती मारा आत्मनाधार। सतगुरु मेरा श्याम जी, मैं अहनीश चरणे रहूं, सनमंद मेरा याही सो, मैं ताथे सदा सुख लहूं। अखंड मंडलाकारं व्याप्तमेन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धामधनी श्री कृष्ण जी को असीम अनुकंपा मेहर कृपाद्वारा खरेल परिवारको सुन्दर आयोजनमा आयोजित त्रिदिवसीय श्री कृष्ण लीला रसले ओतप्रोत भएको ब्रह्मवाणी श्रीमद् तारतम सागरको दिव्य अखण्ड पाठ पारायणको आज समापन कार्यक्रममा हजुर हामीलाई दर्शन दिएर यो कार्यक्रमलाई सफलीभूत बनाउन पाल्नुहुने, जसको स्वभाव नै सन्त, जसको उपस्थिति नै सन्त, सन्त भावले ओतप्रोत हुनुभएको नेपालको केन्द्रबिन्दु धाम श्री नवतन धामका परमहंस पीठ नवतन धामका गादीपति श्री 108 अमृतराजजी महाराज को पावन चरण कमलमा सप्रेम प्रणाम गर्दै भर्खरै हजुर हामीलाई दिव्य ब्रह्मवाणीद्वारा ब्रह्मरस पान गराउनुहुने श्री कृष्ण प्रणामी धर्मका परम विद्वान परम पूज्य साहित्याचार्य शास्त्रीजी महाराज पाठ वाचन गर्दै जसले यस कार्यक्रमलाई सफल बनाउनुभयो, परम पूज्य मिठो भजन र सङ्गीतले हजुर हामीलाई भक्ति रसमा डुबाएर अलिकति पनि आफ्नो अहमभाव नदेखाइकन सरल भएर कहाँ बस्नुभयो, कतिखेर खानुभयो, परिवार कसैलाई चिन्ता छैन उहाँहरूको। भन्न खोजेको आइसकेपछि आयोजक परिवारलाई सङ्गीतज्ञहरूले भन्नुहुन्छ एउटा, अब गुरुजीहरूलाई एक थरी चाहियो। कति धेरै समस्या आयोजकले लिनुपर्छ। हामी त धेरै कार्यक्रममा सहभागी हुन्छौँ, सङ्गीतज्ञले भनेको पनि पुर्याइदिनुपर्छ, हामीले भनेको पनि पुर्याइदिनुपर्छ, ब्रह्ममुनिज्यूहरूले के भन्नुहुन्छ त्यो अनुसार पनि गरिदिनुपर्छ, पुजारीजीले के माग्नुहुन्छ त्यता नि दौडिनुपर्छ। अब आउनुभएको छ इष्टमित्र, उहाँहरूलाई हेरेर मान सम्मान उहाँहरूको पद प्रतिष्ठा अनुसार गर्नु पर्यो। एकजनालाई पुगेन भने रिसाएर गइदिनुहुन्छ, कति धेरै ध्यान दिनुपर्छ। तर मैले यो 3 दिनको कार्यक्रममा अनुभव गरेँ, सबैतिर यस्तो खालको म्यानेजमेन्ट मिलाइएको थियो। सङ्गीतज्ञज्यूहरू उहाँहरूले कुनै पनि समस्या न कर्तालाई भन्नुभएको छ, न कर्ताले उहाँहरूलाई हेर्नु परेको छ। गुरुजनहरू यस्तो मिल्नुभयो, अत्यन्तै प्रेम भावले भरिनु भएको, यहाँ कहिले केही अप्ठ्यारो परेको जस्तो लागेकै छैन। अब हामीबाट त केही अप्ठ्यारो भएको छ जस्तो भन्नुभएको छैन। अब अहिलेसम्म भान्सामा सेवा गर्नुहुनेले यति प्रेमले खुवाइरहनु भएको छ, यता जति बेला गयो त्यति बेला तयारी छ। उता भित्र भान्सामा हामी जति बेला पानी चाहियो, दुध चाहियो भन्दै जान्छौँ, त्यहाँ त्यति बेला रेडी भइरहेको छ। परमधाम जस्तो वातावरण जुट्यो। यो सबै ठाउँमा सबै तरिकाले यसरी मिलेको र यो वातावरण पाउन निकै गाह्रो हुन्छ। सङ्गीतज्ञज्यूहरू उहाँहरूको स्वभाव यस्तै सरल भएकोले गर्दा नै हामी कार्यक्रममा धेरै कला र विद्वत्ता भन्दा पनि ठुलो व्यवहार चाहिँदो रहेछ समाजमा हिँड्नको लागि। सबैभन्दा ठुलो धन भनेको व्यवहार रहेछ। व्यवहार प्रिय भयो त अब उसको सम्मान भयो समाजमा, व्यवहार अप्रिय भयो त उसलाई कसैले पनि बोलाउनु हुँदो रहेन रहेछ। बीसौँ वर्ष भयो म पनि यात्रा गरेर हिँडेको, मैले यसो अनुभव गरेको, जसरी मलाई प्रेम सुन्दर साथले दिनुहुन्छ, म त्यति विद्वान चाहिँ होइन हुन चाहिँ, तर पनि यस्तो माया गर्नुहुन्छ, जहाँ गए पनि सुन्दर साथको प्रेमले यो धर्मको कार्य सुन्दर साथको प्रेमले नै गराउँछ, हाम्रो विद्वत्ताले होइन। यति धेरै माया दिनुहुन्छ, साधु सन्त गुरुजनको यस्तो स्नेह मिल्दछ कि अगाडि धर्मको लागि नै गरौँ, धर्मकै लागि मरौँ जस्तो हुन्छ पल पल, त्यस्तो स्नेह दिनुहुन्छ सबैले, आनन्द लाग्छ। कति बेला वर्ष बित्यो, दिन बित्यो, यी घडीहरू बितेका छन्, थाहै हुँदैन आफ्नो जीवन आफूलाई आजसम्म कहिले व्यर्थ गयो भन्ने लागेको छैन। यस्तो प्रिय व्यवहार नै हुँदो रहेछ। अलिकति सरल बनिदिँदाखेरि सबैको हृदयमा बस्न सकिँदो रहेछ। सङ्गीतज्ञज्यूहरूको यो भाव हो। हिजो अस्ति त यसो नाम सम्बोधन मात्रै गरियो, आज पूर्णाहुति प्रसङ्ग छ। उहाँहरूले आफ्नो व्यस्त समय काठमाडौँदेखि यहाँ आएर यहाँको तराईको वातावरणमा घुलमिल भएर बस्नुभयो। सङ्गीतज्ञज्यूहरू हजारौँको भिडलाई एकपल्ट नबसिकन घन्टौँसम्म नृत्य गरेर भजनमा रमाउन सक्ने क्षमता हुनुभएका वरिष्ठ कलाकार सुजन तिमल सिन्हाज्यू जस्तो कलाकार यो कर्ता परिवारले प्राप्त गर्नुभयो र सहज रूपमा भनेको जस्तै जति बेलासम्म भने त्यति बेलासम्म भजन प्रस्तुत गरेर दिक्क नमानिकन प्रस्तुत हुनुभएकोमा उहाँप्रति हामी पनि धेरै कृतकृत्य भएका छौँ। सङ्गीतमा साथ दिनुहुने, वाद्यवादनमा जसले साथ दिनुहुँदैछ सुरज केसीज्यू, उहाँको स्वभाव हजुरहरूले जान्नुभयो। उहाँहरू दुईजनाको यो उपस्थितिमा कसैलाई बोझ भएको जस्तो मलाई लागेको छैन। त्यति सरल उहाँहरू हुनुभयो र कार्यक्रमलाई सफल बनाउनुभयो। अहिले प्रारम्भ नै माने उहाँहरूप्रति पनि आभार व्यक्त गरिरहेको छु। समय छोटो छ, म धेरै बोल्दिनँ। पूज्य महाराजजीको सुन्दर वाणी आशीर्वचन हजुर हामीले लिनु छ। जपमा आसीन भएर घरको जो आफ्नै घरको परिवार सबै प्रेमी हुनुहुँदो रहेछ, सबैलाई ठाउँ ठाउँमा चाहिँ हामीले चिनेको, तर यो घरको सम्बन्धी हो भनेर नजानेको सबै परिचित हुनुहुन्थ्यो। अहिले एउटै झुन्डको रूपमा हामीले हजुरहरूको परिचय पनि पायौँ। सबै धर्मप्रति प्रेमी, जो पनि यहाँ हामीले देख्यौँ धर्मप्रति कति श्रद्धा भएको, पैसाको घमण्ड पनि छैन, आफ्नो पदको घमण्ड पनि छैन, राज्यको भावमा सबै रोइरहनु भएको छ, भाव विभोर भइरहनु भएको छ। यस्तो इष्टमित्र कुटुम्बलाई जुडाउनु भएको रहेछ। आज पिताजी पनि अस्वस्थ भएर सुरुको दिनमा हामीले देखेको थियौँ, उहाँको दर्शन मिलेको थियो, आज उहाँ पनि पाल्नु भएको छ। र उहाँहरूको बाहिर पनि जो मामा घर कता कताबाट जो जोडिनु भएको छ सबैजना, कतै पनि देखिएन धर्म बिनाको यो परिवार, एकदमै प्रेमी सबैजना धर्ममा। हजुरहरूको परिवारप्रति पनि हामी धेरै प्रसन्न भएको छौँ हजुरहरूको उपस्थिति देखेर। जपमा आसीन भएर यो कार्यक्रम सफल बनाउनु भयो। र पुजारीजी उहाँको परिचय आज चाहिँ मलाई दिन मन लाग्यो। उहाँ खासमा राज्यको सेवा पूजा अब यस्तै विधिवत कार्यक्रममा पूजा गरेर राज्यको सेवा पूजा गरेर हिँड्नुहुने चाहिँ होइन। उहाँ धेरै वर्ष विदेशमा जापानमा बसेर धेरै वर्षपछि घर फर्केर आउनुभयो काठमाडौँ। र यहाँ आएपछि सत्सङ्ग निकै दुर्लभ भयो, घरमै बस्दा बस्दै एकदमै धेरै दिक्क लाग्यो भनेर उहाँ यसो निक्लिनु भएको थियो। हाम्रो सुजनजीको साथमा उहाँहरू दुवैजना जुगल जोडी हुनुहुन्छ। मैले सुजनजीलाई भने हाम्रो तराईतिर हाम्रो आश्रममा पनि आउनुभएको छैन, दुवैजना आउनु यसपालि भनेर मैले नै उहाँलाई बोलाएको हो। र संजोग यस्तो पर्यो, पुजारीजीको लागि जसलाई हामीले भनेको उहाँ अस्वस्थ हुनुभयो, त्यो लेखेको हुनुपर्दो रहेछ, जहाँ पनि कसलाई लेखेको छ दाना पानी अब उसैको नाममा हुँदो रहेछ। आश्रममा आउनु भएपछि मैले उहाँलाई देखेँ, एक रात हाम्रो आश्रममा उहाँ बस्नुहुँदा मैले हेरेँ, अहिले भर्खरको मान्छे उठ बस भाव कस्तो छ, अलिकति व्यवहार पनि त राम्रो हुनुपर्छ अरूले पुज्नको लागि। यसो विचार गरेको गुरुजी र मैले सल्लाह गरेँ, अब कहाँबाट कसलाई बोलाउने, राज्यको प्रेमको लागि यहाँ न केही चाहिन्छ, भावभन्दा ठुलो प्रेमभन्दा ठुलो केही होइन। अनि यसो हेरेको यति सरल, यस्तो उमेरमा विदेश बसेर आएको मान्छे तमक झमक केही पनि छैन, कति शान्त भएर त्यहाँ उपस्थिति भएको देखेर अनि उहाँ जस्तो मान्छे पाउँदा यो कार्यक्रम जुन छ यो भावपूर्ण कार्यक्रम हो, त्यो सफल हुन्छ। उहाँलाई उहाँको आत्मा धामधनीको चरणमा विराजमान छ। उहाँहरू त्यो आत्मालाई धामधनीको चरण मिलोस् भनेर मात्रै चिन्तित हुनुहुँदो रहेछ। मलाई यो पनि एक प्रकारको धेरै खुसी लाग्यो। कर्ता परिवार सम्पूर्ण र यहाँ जो पाल्नु भएको छ समितिबाट श्री कृष्ण प्रणामी सेवा समिति, युवा परिषद, बाइजुराज महिला समितिका जो केन्द्र, जिल्ला र इकाइमा प्रतिनिधि भएर यहाँ पाल्नु भएको छ। साथमा अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, धेरै लामो समय बितिसकेको छ, त्यसैले मैले यो सुरुमा नै हजुरहरू सबैलाई समेटिसकेको छु। अहिले पछि म एक चौपाईको उच्चारण गरेर भाव राखेर बस विश्राम गर्नेछु प्रसङ्गलाई। र यो कार्यक्रममा हामीसँग धेरै वर्ष अगाडिदेखि जुट्नुहुने यो साउन्ड सिस्टम टेन्ट व्यवस्था गर्नुहुने हाम्रो अपरेटरजी र उहाँको जो हुनुहुन्छ जसले सञ्चालन गर्नुहुन्छ, अत्यन्त सन्त, हेर्नु त केही समस्या छैन। 3 दिन बस्नुभयो, आफै जाने खाने आउने, नत्र यताको पनि समस्या हुन्छ आयोजक परिवारलाई, केही भएको नभएको केही थाहा छैन, यहाँ राम्रो सिस्टम मिलिरहेको छ। उहाँहरू अत्यन्त सरल हुनुहुन्छ र सहज रूपमा कर्ताहरूलाई व्यवस्था पनि मिलाइदिनुहुन्छ। उहाँहरूप्रति पनि हामी आभारी छौँ। र जसले यहाँ भान्साको सेवा हामीले त राम्रो चिनेको होइन, फोन सम्पर्क मात्रै कर्तालाई गराइदिएको, आएर आनन्दले भान्साको सेवामा कर्तालाई केही पनि अप्ठ्यारो परेको छैन। मकवानपुर प्रणामी नगरबाट पाल्नुहुने समस्त भान्सा व्यवस्थापनमा खट्नुहुने सेवाभावी सुन्दर साथजी, हामीलाई मिठो मिठो भोजन बनाएर खिलाउनुहुने दुईजना प्रेमी सुन्दर साथजी उताभित्र सानो भान्सामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि याद गर्न चाहे। र जस जसले यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा पुर्याउनु भएको छ, हजुरहरू सम्पूर्ण सुन्दर साथजीको पावन चरण कमलमा हृदयदेखि नै सप्रेम प्रणाम गर्दछु। प्रणाम। अहिले भर्खरै हामीलाई हाम्रो पूज्य महाराजजीलाई यहाँसम्म जसले लिएर आउनुभयो, महाराजजीलाई यहाँबाट उहाँ हेटौँडाबाट यहाँ हाम्रो महाराजजी कसरी यहाँ आइपुग्नुभयो, यो पनि अनौठो एउटा, जसले आफू जानुभन्दा पहिला आफ्नो लागि सबै तयारी गरेर गएको हुन्छ, त्यहाँ हाम्रो दिल दिमाग बुद्धि लगाउनु पर्दो रहेन रहेछ। पूज्य महाराजजी यहाँ कार्यक्रम हुँदै गर्दाखेरि हामी एकपल्ट महाराजजीलाई हाम्रो कार्यक्रमको जानकारी जहिले पनि दिने गर्दछौँ। हाम्रो उहाँ अभिभावक हुनु, मुखले बोल्नै पर्दैन, हामीलाई धेरै स्नेह दिनुहुन्छ। हामीलाई नि त्यस्तै लाग्छ, अहिले यहाँ जति आउनुभएको छ हजुरहरू प्रत्येकलाई त्यस्तै लाग्छ। महाराजजीको स्वभावले सुन्दर साथको अति प्रिय हुनुहुन्छ महाराजजी। र महाराजजी यहाँ आउने क्रममा उता स्वास्थ्य उपचारको लागि इन्डिया जाँदै होइसिन्थ्यो, हामीले फोन सम्पर्क गरेको थियौँ, महाराजजी हजुर नेपाल होइसिन्छ कि कहाँ भन्दा मेरो उपचारको लागि 2-3 महिना लाग्न पनि सक्छ, 15 दिनमा फर्किन पनि सक्छु भनेर त्यसरी महाराजजीले भन्नुहुँदा हामीले यो कार्यक्रमको कुरा त्यति बेला गर्न पाएनौँ। अनि उहाँसँगै यात्रा गरेर आउनुहुने हाम्रो यहाँ कर्ता परिवारको आदरणीय दिदी राधिका दिदी, उहाँले हिजो बेलुका भन्नुभयो महाराजजी त हेटौँडामा हुनुहुन्छ। अनि सुन्ने बित्तिकै हामी झसङ्ग भयौँ, ओहो महाराजजी त एक फोनमा यदि स्वस्थ हुनुहुन्छ भने त आउनुहुन्छ, यहाँ महाराजजी आउनुहुँदा यो कार्यक्रम पूर्ण सफल हुन्छ भनेर उहाँलाई हामीले भन्यौँ, महाराजजी त्यहाँ हुनुहुन्छ भने हामी फोन गर्छौँ। कर्ता परिवारलाई सोध्यौँ, उहाँहरूले त नाइ भन्नु नै भएन, उहाँ त सबैको चाहना नै। अनि पूज्य शास्त्रीजीले सम्पर्क गर्नुभयो, महाराजजीले एकपल्टमै हुन्छ म आउँछु भनेर भन्नुभयो। र अहिले हामीले महाराजजीको यसरी अप्पर झट यो परमात्माको एक प्रकारको अचानक कृपा भएको हो कर्ता परिवारप्रति र हामीले महाराजजीको दर्शन पायौँ। पूज्य महाराजजीलाई यहाँसम्म ल्याउनु भएर यो कार्यक्रममा हामी अनि कर्ता परिवारलाई धन्य बनाउनु हुने धर्मप्रेमी सुन्दर साथजी श्री सूर्यमणि गौतमजी, जसले महाराजजीलाई ल्याउनु भयो, उहाँलाई जोरदार तालीले सम्मान गर्नु पर्ला। सन्तलाई हाम्रो घरमा ल्याइदिनु हुने त उहाँहरूलाई साधारण मान्नु हुँदैन। उहाँहरूको प्रेमले हामीले सन्त महात्माहरूको दर्शन पाउँछौँ। र पिलुवा मन्दिरका अध्यक्ष श्री चेतन खरेलज्यूको पनि यहाँ उपस्थिति आज भएको छ। उहाँ आयोजक परिवार नै हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गरौँ। उहाँहरू लागि पर्नुभएको छ। हाम्रो विनोदजी, उहाँहरू यहाँ अब आगामी दिनहरूमा हामीले सुन्न पाएका छौँ। हाम्रो पिलुवामा पनि सानो एउटा मन्दिर हामी आउँदै जाँदै गर्दा देखेको, अब त्यो मन्दिरले ठुलो रूप लिने भएको छ भनेर हामीलाई उहाँहरूले कार्यक्रम अगाडिका कार्यक्रमहरूको पनि जानकारी दिनुभएको छ। हाइवेको छेउमा भएको यो ठाउँमा अझै धेरै धर्मको विस्तार होस्, फलोस् फुलोस्। हाम्रो व्यवहारिक रूपमा, सामाजिक रूपमा, घर संसार व्यवहारमा कहिलेकाहीँ हजुर हामी बिचमा तेरो मेरो हुन सक्छ, सबैको घरमा हुन्छ, सबै समाजमा हुन्छ। ती सबै चिजलाई बिर्सिदिएर हजुर हामी जति हामी श्रीकृष्ण प्रणामी धर्मावलम्बी छौँ, हामीमा एकरूपता भयो भने हामी सबैले हाम्रो धर्मभित्रको प्रेम बाहिरको समाजलाई दिन सक्छौँ। र हामी सामाजिक प्राणी भएकोले गर्दा समाज र हामी एक अङ्ग हौँ। समाज बिना हामी बाँच्न सक्दैनौँ। समाजमा बसेर सबैसँग जुटेर अरू धर्मावलम्बीसँग पनि सहकार्य गरेर उहाँहरूलाई हाम्रो कार्यक्रममा आमन्त्रण गर्ने, हामी उहाँहरूको कार्यक्रममा जाने, कहिले पनि कसैलाई कोही भक्तहरूलाई पनि घृणा नगर्ने, सम्मानले अगाडि सामनेमा परमात्मा नै आउनु भएको छ भन्ने भावले सम्मान गर्ने बानी बसायौँ भने हाम्रो धर्मको असली प्रचार हुँदछ। महामती प्राणनाथजीको भावना यही हो। यो भावलाई हामीले विश्वव्यापी रूपमा प्रचार गर्नु छ। सरल बनेर सबैलाई सम्झाउने, हामीभित्र केही नराम्रो छ त अरूको जमातमा पनि केही नराम्रो हुन सक्छ। सबैको बाहिरबाट हेरेको जस्तो हुँदैन। यो दुनियाँ त दुःख नै हो, यो द्वन्द्व नै हो, यो झगडाकै देश हो, यहाँ पीडा हुन्छै हुन्छ, कसैलाई पनि त्यसले छोडेको हुँदैन। ती चिजलाई उहाँहरूले पनि भित्रबाट बाहिर प्रकट गर्नुभएको हुँदैन। सामाजिक रूपमा उपस्थित हुँदा हामीले यो घरबाट उठेर, व्यवहारबाट उठेर, मेरो घर तेरो घर भन्नेबाट उठेर यो पुरै पिलुवा नगरी नै मेरो घर हो भन्ने भावना लिएर धर्मको प्रचार गर्ने गर्नुपर्दछ। यी आफ्ना घर परिवारका कुराहरूमा यसमा समेटिनु हुँदैन, योभन्दा माथि उठ्ने गर्नुपर्दछ। सामाजिक प्राणी भएपछि आफ्नो घर र छोराछोरीको चिन्ता गर्नेले समाजको सेवा गर्दैन। कृष्ण कन्हैया लाल की। आफ्नो घर र पत्नी अनि मेरो पति मेरो बच्चाहरू भनेर मात्रै अघि पछाडि लाग्नेले त्यसले अरूको कल्याण गर्न सक्दैन। अलिकति बाहिर उठेर पल्लो घरको बच्चा पनि मेरो भनेर जसले स्वीकार गर्न सक्यो, जसको हृदयले, उसले समाजको सेवा गर्न सक्छ। जो समाजबाट बाहिर देश सेवा गर्न चाहन्छ उसले पुरै देशको परिवारलाई मेरो परिवार भनेर जस्तो नजरले आफ्नो छोरीलाई हेर्छ त्यही नजरले देशको चेलीबेटीलाई हेऱ्यो भने उसले देशको सेवा गर्न सक्छ। आफ्नो छोरालाई जुन नजरले हेर्छ त्यही नजरले उसले देशको अरू बच्चाहरूलाई, अरू पुरुषहरूलाई हेऱ्यो भने बल्ल उसले देशको सेवा गर्न सक्दछ। यो हृदयको विशालता बिनाको आध्यात्मिकता यसले अगाडि हजुर हामीलाई बढाउँदैन। हजुर हामी अझै सक्रिय भएर यस्ता कार्यक्रमहरूमा आफू पनि आउने, अरूलाई पनि जुटाउने, कहीँ कतै कार्यक्रम भयो त हजुर हामीले जाउँ न, धर्मको सन्देश लिउँ न भनेर सबैलाई जुटाउने। एकजना कर्ता हुनुभयो, हजुर हामी सबै कर्ता बन्नुपर्छ कार्यक्रममा, अनि हाम्रो धर्मको प्रचार हुन्छ। सुख शीतल गरौँ संसारको भावनाले ओतप्रोत भएर अगाडि बढ्दा हजुर हामीलाई श्री राजी महाराजको असीम कृपा र यो प्रेमको वर्षात सबैको जीवनमा हुन्छ। कृष्ण कन्हैया लाल की। हामी बीचमा अत्यन्त विशिष्ट व्यक्तित्वहरूको आगमन प्रथम दिनदेखि नै भइरहेको छ। पूज्य महाराजजीको भर्खरै पदार्पण भयो। अहिले हामी बीचमा श्री कृष्ण प्रणामी सेवा समिति केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुनुहुने परम पूज्य परम आदरणीय केन्द्रीय उपाध्यक्ष मकवानपुर प्रणामी नगरबाट पाल्नुहुने रामकृष्ण तिवारीज्यूको पनि यहाँ उपस्थिति रहेको छ। जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोला र कर्ता परिवारलाई अनुरोध छ उहाँहरूलाई यसो सम्मान र स्वागत गर्नुहोला। श्रीकृष्ण प्रणामी जो नगरीकै रूपमा जानिने मकवानपुरको सबै ठाउँहरू प्रणामी नगर जस्तै सबैतिर धार्मिक एउटा वातावरण छाएको त्यहाँ र हाम्रो श्रीकृष्ण प्रणामी धर्मको सुन्दर सुन्दर संस्थाहरूमा रहेर धेरै ठुलो धर्मको जिम्मेवारी लिएर पदमा प्रतिष्ठित हुनुहुने श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय निवर्तमान सदस्यज्यू र जिल्लाध्यक्षज्यू, निवर्तमान जिल्ला अध्यक्षज्यू उहाँहरू पनि पाल्नु भएको छ। उहाँहरूलाई पनि अर्जुन वाग्लेज्यू श्रीकृष्ण प्रणामी सेवा समिति मकवानपुर जिल्ला निवर्तमान अध्यक्ष र युवा परिषद निवर्तमान केन्द्रीय सदस्यको रूपमा रहनुहुने विष्णु वाग्लेज्यू, उहाँ उद्धव वाग्लेज्यू, उहाँहरूको उपस्थिति रहेको छ। जोरदार तालीले उहाँहरूलाई एकपल्ट सम्मान पनि गर्नुहोला। अहिले यो बिचमा मैले यो बोलेको चाहिँ म कर्ता भएर नै बोलिरहेको छु। अब समय छोटो छ, फेरि अरू औपचारिक गर्न थाल्दा यता माइक यता दिँदै गर्दाखेरि अगाडिको कार्यक्रमहरू लम्बिन्छ र सबै धेरै व्यस्त रहेको र हामीले पनि अर्को कार्यक्रममा फेरि गएर सेटिङ मिलाउनु पर्ने अनि यहाँ कर्ता परिवार पनि धेरै व्यस्त नै हुनुभएको हामीले उहाँहरूबाट सूचना पाएको छौँ र पूज्य महाराजजीतर्फ नै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने शुभ भावको साथमा श्रीकृष्ण प्रणामी धर्मको यो अनमोल जो एउटा आध्यात्मिक चिन्तन, सैद्धान्तिक आनन्द र दिव्य परमधामको जुन रस हामीले प्राप्त गरेको छौँ, यसलाई सजिलो माध्यमले सहज भएर सरल ढङ्गमा समाजमा जन जनमा प्रचार हुने गरी अब हामी समितिका पदाधिकारीज्यूहरूले पनि बैठकमा यस्ता प्रस्तावहरू ल्याउनुपर्छ कि हामी सबै जुटेर श्रीकृष्ण प्रणामी धर्मको यो सुन्दर यो महान महिमालाई के गरेर हामीले समाजमा जन जनमा पुर्याउन सक्छौँ। सेवाको माध्यमले हुन्छ कि धर्मको प्रचारको ज्ञानको माध्यमले हुन्छ कि प्रेमको माध्यमले हुन्छ कि व्यवहारको माध्यमले हुन्छ कि हामीले यो प्रेम रसलाई सुख शीतल गरौँ संसार भन्ने प्राणनाजीको भावलाई हामीले हाम्रो जीवनमा प्रत्येक सुन्दर साथले यो भावलाई लिएर कमसेकम मेरो घरमा त मैले यो दिउँ, मेरो इष्टमित्रलाई त मैले यो प्रेम रस दिउँ भन्ने भावले हामी ओतप्रोत हुनुपर्छ भन्ने प्रसङ्ग चलिरहेको थियो। हामी अलिकति बाहिर उठेर हृदयलाई विशाल बनाएर सबैलाई अँगाल्न सक्ने त्यस्तो विशालता लिएर सबैलाई प्रेम गरेर, मन्त्र लिनुभएको छैन नफरत नगर्ने, जसले जो धर्ममा दीक्षित हुनुभएको छैन उहाँहरूलाई सम्मान गर्ने। हाम्रो सद्गुरुले जागनी यसरी सुरु गर्नुभएको हो। हाम्रो धामधनी सद्गुरु धनी देवचन्द्रजी महाराजको जागनी यात्रा।